ओके, म यो मिटिङ रेकर्ड गर्दैछु, केही पनि नबोला है। एकैछिन वेट गरौँ अरू सर म्यामहरूलाई पनि, अनि त्यसपछि सुरु गर्छौँ है। सो एभ्रिवान भिडियो अन गरौँ त सबैले। सो यो ब्यानर सर हेर्दै गरौँ है, अरू जोइन हुँदै गर्नुहुन्छ, हामी चाहिँ ब्यानर हेर्दै गरौँ एकछिन। सो यो आजको यो मिटिङ चाहिँ के को बारेमा रहेछ भनेर चाहिँ यो ब्यानरले केही कुरा भन्न खोजेको छ। सो तपाईँले हेरिदिनुहोस् है। कति 16 जना मात्र हुनुहुन्छ आज पार्टिसिपेन्ट अहिले। एकछिन टाइम वेट गरौँ है त। 17 जना 16 जना घट्ने बढ्ने भइरहेछ नि।
सर बोले सुनेन।
बोलेको आवाज आएको छैन? त्यहाँ स्पिकर जस्तो साइन देखेको होला, माथि क्लिक गर्नुहोस् न। हेलो हरि सर नमस्ते।
नमस्कार हजुर, मेरो साउन्ड आएको छ?
आइरहेछ आइरहेछ।
अच्छा आहा।
अच्छा, एकदम अच्छा आइरहेछ। ओके, हरि सर आउनुभयो। अनि अरू अरू सर म्यामहरू को को आउनु भएको छ? सन्ध्या सीता मिस नमस्ते। त्यसपछि अरू को आउनु भएको छ कि? सो भाइ बहिनीहरू, यसको मैले छोटकरीमा केही कुरा भन्न गएँ है। स्क्रिनमा केही पनि नकेर्नुहोस्, स्क्रिनमा केर्ने मान्छेको नाम देख्छु त्यहाँ। खासमा चाहिँ सबैलाई थाहा छ हाम्रो एक्जाम 14 गतेबाट सुरु हुन गइरहेको छ, विशेष गरी कक्षा 6, 7 र 9 को। अनि यसको बारेमा सबैले नोटिस त पढेकै छ होला, तर पनि केही क्वेसनहरू चाहिँ बारम्बार रूपमा आइरहेको छ क्या। जस्तै एक्जाम कसरी दिने, अनि क्वेसन कहाँ आउँछ, अनि हामीले क्वेसन चाहिँ को एन्सर लेखेर चाहिँ कसरी सबमिट गर्ने, यस्ता यस्ता कुराहरू चाहिँ आइरहेको छ। सो यो सबै समस्यालाई दूर गर्नको लागि चाहिँ यो मिटिङ चाहिँ आज चाहिँ अब हाम्रो टिचर, सबैजना टिचर र अब 6, 7, 9 को, विशेष गरी 6, 7, 9 को स्टुडेन्टहरू चाहिँ आज यो मिटिङमा बसेका छौँ। सो एकछिनपछि म अरू कुरा पनि भनिहाल्छु, एकैछिन वेट गरौँ 2-3 मिनट जति। भर्खरै 6 बजेर 2 मिनट गएको रहेछ है। अब 6 बजेर 5 मिनटसम्म वेट गरौँ, अरू साथीहरू अथवा टिचरहरू पनि जोइन हुनुहुन्छ, अनि त्यसपछि हामी सुरु गर्छौँ।
Good morning sir.
Morning morning मर्निङको time हो र अहिले। Good evening.
Sir.
Okay, good evening. यही भइहाल्यो। अब यो चाहिँ खासमा फाइनल एक्जामको लागि डिस्कसन, अब कसरी गर्ने के गर्ने भनेर एउटा सूचना दिने, अनि त्यसै गरी ट्युटोरियल तिमीलाई चाहिँ अब कसरी चाहिँ सही तरिकाले एक्जाम सम्पन्न गराउने भनेर चाहिँ यो क्लास आज चाहिँ सबैको लागि इफेक्टिभ हुन्छ है। यो विद्यार्थीको लागि मात्रै होइन, टिचरहरूको लागि पनि यो अलिकति नयाँ हो होइन। अब सबैलाई थाहा छ हामीले डाटा कलेक्सन गरेका थियौँ। डाटा कलेक्सन बाट चाहिँ स्टुडेन्टहरूले फर्म चाहिँ अब भर्नुभएको थियो। यहाँको मध्ये धेरैले भर्नुभयो, करिब करिब 182 जनाले चाहिँ फर्म भर्नुभयो र त्यसैको आधारमा चाहिँ म एकछिनमा त्यो डाटाहरू पनि देखाउँछु।
हरि सर, स्क्रिन देखिरहेको छ त?
छ हजुर, छ।
ल ठिक छ। पुरै स्क्रिनै देखिरहेको छ कि गुगल क्रोम देखिरह होला नि?
गुगल क्रोम देखिरह।
ओके, ल अब भाइ बहिनीहरूलाई थाहा छ, अब हामीले चाहिँ गुगल फर्मबाट डाटा कलेक्ट गरेका थियौँ अनि कतिजनाले चाहिँ दोहोऱ्याएर तेह्राएर पनि भरेका छन् होइन। त्यति गरेर हाम्रो 182 जनाले अहिलेसम्म फर्म भरेका थिए है एक्जाम फर्ममा। त्यो मध्ये अब तपाईँहरूको क्लास वाइज हेर्दाखेरि चाहिँ 6, 7 र 9मा चाहिँ एकदमै धेरै धेरै स्टुडेन्टहरूले चाहिँ 6, 7, 9मा धेरै नै भरे फर्म है। तपाईँहरूको डाटा यहाँनिर देख्न सक्नुहुन्छ। सो यसको आधारमा हामीले चाहिँ अब एक्जाम गर्नुपर्छ। अब धेरैजनाले अब हुन्छ नि आफूले पढेको कुरा चाहिँ आफ्नो अपर्च्युनिटीलाई चाहिँ अब देखाउनुपर्छ भनेर चाहिँ हामीले एक्जाम गर्न सुरु गरेका हौँ। अनि अर्को कुरा भनेको यो हाम्रो यो एक्जामको कुरा छ नि, यो जुन कुरा यो चाहिँ व्यापक रूपमा यो देशैभरि पनि एकदमै समाचार बनेर चाहिँ अघि बढेको छ। अब जस्तै यो रेडियोहरूमा समेत आयो, त्यसै गरी पेजहरू, शिक्षाको पेज, त्यसमा पनि हाम्रो न्युजहरू आयो। अब यो एक हिसाबमा राम्रै पनि हो, सबैले थाहा पाइ पनि सक्यो होला। सो अब ढिला नगरिकन म मेन कुरामा चाहिँ अब तपाईँहरूलाई लान चाहन्छु। सो मलाई बारम्बार रूपमा आइरहने क्वेसनहरू मैले केही यहाँ टिपेर राखेको छु, जुन क्वेसन चाहिँ फ्रिक्वेन्टली रूपमा चाहिँ यहाँनिर आइरहेको थियो। फर्स्ट क्वेसन थियो how and where to get question, कसरी र कहाँबाट क्वेसन पाउने होला, अथवा it is necessary to join meeting on Zoom app, हामीले एक्जाम दिँदा दिँदै जुममा चाहिँ जानुपर्ने हो कि नहुने हो, यसै गरी जुम क्लासमा आउनुपर्ने हो कि नपर्ने हो। त्यसै गरी should we have to turn our device camera, हामीले कि एक्जाम दिइरहेको बेलामा क्यामेरा अन गर्नुपर्ने हो कि नपर्ने हो। अनि how and where we have to sit and write answer, हामी कहाँ बसेर चाहिँ कसरी एन्सर लेख्ने, कहाँ लेख्ने, यस्तो कुराहरू पनि क्वेसन आइरहेको थियो। त्यसै गरी how to submit answer sheet र हामीले लेखेको एन्सर सिटलाई कसरी सबमिट गर्ने, यो क्वेसन पनि आएको थियो। त्यसै गरी what type of picture are acceptable, यसको मतलब हामीले कस्तो फोटोलाई चाहिँ पठाउन सक्छौँ, कस्तो फोटो चाहिँ मानिन्छ र कस्तो फोटो चाहिँ मानिँदैन, त्यो क्वेसन पनि आइरहेको थियो। त्यसै गरी how many pictures can be send, हामी कतिवटा फोटोलाई सेन्ड गर्न सक्छौँ, यो क्वेसन पनि आएको थियो। त्यसै गरी within how much time we can submit our answer sheet, अब टाइम सकिएको कति टाइम पछि चाहिँ हामीले एन्सर सिट बुझाउँदा हुन्छ, यो क्वेसन पनि आएको थियो। त्यसै गरी where and how does our answer sheet will go, र हामीले लेखेको एन्सर सिट कसरी कहाँ जान्छ भन्ने कुरा, यस्तो क्वेसनहरूको एन्सर हामी आजको क्लासमा चाहिँ पाउँछौँ है त। म अघि बढिहालेँ। सो यसको एन्सर यहाँनिर छ। तपाईँले चाहिँ क्वेसन चाहिँ हाम्रो स्कुलको ब्लग, त्यसै गरी जुम एपमा पाउनुहुन्छ। यस, अभियसली हाम्रो स्कुलको ब्लग अथवा वेबसाइट sanskrit2055.blogspot.com, यसमा गएर क्वेसन पाउनुहुन्छ। म यो कसरी जाने, कहाँ पाइन्छ, यो सबै म मोबाइलबाट कम्प्युटरबाट गरेर देखाउँछु, अहिले सबै कुरा देखाउँछु। अनि अर्को कुरा, अर्को एन्सर छ, yes you need to turn your camera on, तिमीले आफ्नो क्यामेरालाई अन गर्नुपर्छ। And you have to join online class, sorry Zoom class before 20 minute, र एक्जाम सुरु हुनुभन्दा अगाडि 20 मिनट अगाडि जोइन हुनुपर्छ। अनि अर्को कुरा के भन्दाखेरि 6, 7, 9 लाई एकैपटक एउटै लिङ्कमा जोड्ने हाम्रो प्लान छ। सबैले एउटै लिङ्कमा चाहिँ बसेर एक्जाम दिने हो। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको you need to wear school uniform compulsory, exam दिँदाखेरि स्कुलको युनिफर्म कम्पलसरी रूपमा लगाउनु पर्ने हुन्छ तपाईँहरूले। अनि अर्को भनेको you can sit on peaceful place where you feel comfortable and where network connection is good, जहाँ चाहिँ तपाईँलाई बसेर लेख्न सजिलो हुन्छ र जहाँ चाहिँ तपाईँको वाइफाई अथवा डाटाको नेटवर्क चाहिँ एकदमै धेरै टिप छ, गुड नेटवर्क छ, त्यो ठाउँमा गएर बस्नुपर्छ तपाईँ। अनि अर्को कुरा भनेको you have to submit your answer sheet within 15 minute after time up, तपाईँको समय सकिएको 15 मिनटभित्रमा तपाईँले त्यो क्वेसनलाई अपलोड गरिसक्नु पर्नेछ। अनि तपाईँले जतिवटा फोटो पठाउँदा नि हुन्छ र फोटो पठाउने साइजहरू कुनै पनि डिटरमाइन गरेको छैन, जति साइजको फोटो पठाउँदा पनि हुन्छ। र पिक्चर चाहिँ के हुनुपर्छ भन्दाखेरि एकदमै क्लियर र अन्डरस्ट्यान्डेबल भनेको बुझ्ने हुनुपर्छ, क्लियर हुनुपर्छ। अब कस्तो चाहिँ होला कस्तो चाहिँ नहोला भनेर एकचोटि स्क्रिनमा देख्न सक्नुहुन्छ। यो पिक्चरमा देखिरहनु भएको छ नि एन्सर, यसरी तपाईँले लेख्नु भएको एन्सर यसरी फोटो खिचेर पठाउन यो हुँदैन है। यसरी पठायो भने यो एक्सेप्टेबल हुँदैन। अर्को भनेको यसमा के भएको छ, फर्स्ट पिक्चर भनेको एकदमै ब्लर आएको छ अनि सेकेन्ड पिक्चर चाहिँ कपी नै काटेर फोटो खिचेर आएको छ, यस्तो हुँदैन है। अनि अर्को पिक्चर हेर्नुहोस्, अर्को पिक्चरमा यहाँनिर क्यामेराको वाटरमार्क आइरहेको छ, यहाँ shot on Redmi 7 AI dual camera. यो वाटरमार्कले गर्दा तपाईँको एन्सर पनि छेकेको छ। सो यो वाटरमार्कलाई मोबाइलबाट डिजेबल गर्न मिल्छ, क्यामेरा सेटिङमा गएर यो पनि हटाउने। अनि नेक्स्ट यतापट्टिको राइटपट्टिको पिक्चर एकदमै ब्लर छ, यस्तो खाले पिक्चरहरू अपलोड नगर्ने, यो आयो भने तपाईँको एक्सेप्टेबल हुँदैन है। अब यो पनि भएन। अब यस्तो क्वेसन यो होला कि नहोला भन्नुहोस् त तपाईँहरू, यो यस्तो एन्सर सिट फोटो खिचेर पठाएको होला कि नहोला? अभियसली हुँदैन। यो पनि हुँदैन। किन हुँदैन भन्दाखेरि एक त त्यो पेपर एकदमै टाढाबाट खिचेको छ, अनि अर्को भनेको तपाईँको त्यहाँ हेर्नुहोस् त साइज पनि मिलेको छैन, तन्नाहरू देखेर डस्ना सस्ना सब आएको छ होइन, यस्तो फोटो पनि अपलोड गर्नु भएन। अब गर्ने चाहिँ कस्तो त, यो ठिक छ कि छैन भनेर हेरौँ। कति राम्रो गीत बजेको, आहा। गीत बन्द गर, हेलो, सब गीत बन्द गर। ओके, कस्तो लेख्ने त भन्दाखेरि यो नमुना मैले यहाँ दिएको छु, यो एकदमै ठिक छ। यसमा माथि पेज नम्बर लेखेको छ, पेज नम्बर आफूले लेखेको एन्सर सिटको माथि पेज नम्बर 1, पेज नम्बर 2 यसरी लेखेर सबमिट गर्नुपर्ने हुन्छ है। बबिन लामा, स्क्रिनमा के के लेखिरहेको छौ तिमी? अब हाम्रो मेन कुरा आयो how to upload answer sheet. अब यो एन्सर सिटलाई कसरी चाहिँ सबमिट गर्ने त भनेर यो टिचरहरूले पनि जान्न जरुरी छ र विद्यार्थीहरूले त झन् जान्न परिहाल्यो। सो बुझौँ है। त्योभन्दा अगाडि म यहाँनिर अगाडिको तलको पोइन्टहरू पढ्छु। You have to upload your answer sheet. You have to upload your answer sheet one time, otherwise your result will not be published. तिमीले आफ्नो रिजल्ट चाहिँ एक पटक मात्रै के
गर्नुपर्छ? सेन्ड गर्नुपर्छ।
यसको मतलब के हो भन्दाखेरि तपाईहरुले चाहिँ जम्मा एक पटक मात्र आफ्नो फोटो अपलोड के अरे सरी आफ्नो एन्सर सिटलाई अपलोड गर्ने, दुई चार पटक नगर्ने। अर्को भनेको after 15 minute you can not upload your answer sheet. 15 मिनटपछि तपाईँले चाहेर पनि त्यो एन्सर सिटलाई के गर्न सक्नुहुन्न, अपलोड गर्न सक्नुहुन्न र त्यो लिङ्क नै के हुन्छ भन्दा त्यहाँबाट हटिसकेको हुन्छ। 15 मिनटपछि तपाईँले त्यो चाहिँ अपलोड गर्न सक्नु हुँदैन। सो अब केही प्रब्लम छ, बत्ती सत्ती गयो भने त्यो सबैतिर जाने कुरा भइहाल्यो, त्यो कमन कुराहरू छ भने त्यो अगाडि नै इन्फर्म गराउन सक्नुहुन्छ। तर 15 मिनट पछि त्यो लिङ्क चाहिँ आफै आफ तपाईँको हटेर जान्छ, त्यसपछि तपाईँले अपलोड गर्न पाउनुहुन्न है त्यो दिनको एन्सर सिट। अनि अब मेन कुरा चाहिँ तपाईँको त्यो लेखेको कुरा चाहिँ कहाँ जान्छ त, कसरी जान्छ, तपाईँले अपलोड गरेपछि कहाँ जान्छ भन्दाखेरि your answer sheet will directly goes to your subject teacher's Gmail account. तपाईँले लेखेको कुरा सबै तपाईँको सब्जेक्ट टिचरको जिमेल अकाउन्टमा डाइरेक्टली जान्छ। त्यो कसरी जान्छ म अहिले एकछिनमा देखाउँला। सो म अब ट्युटोरियल 1 तिर लागेँ। अब कसरी चाहिँ अपलोड गर्ने भनेर म ट्युटोरियल 1 तिर लाग्छु है त।
ट्युटोरियल 1 मा छ फ्रम मोबाइल फोन, मोबाइल फोनबाट कसरी गर्ने भनेर। ओके, म मोबाइलको स्क्रिनतिर जान चाहेँ। एकछिन है, थोरै टाइम, 1-2 मिनट मात्र लाग्छ। ओके, स्क्रिनमा केही देख्नुभयो? मेरो मोबाइल फोन देख्नुभयो है? सो अब तपाईँहरूलाई चाहिँ फर्स्टमा क्वेसन कहाँबाट पाउने त त्यो कुरा जानौँ। क्वेसन पाउनको लागि तपाईँहरू चाहिँ अब हाम्रो स्कुलको वेबसाइटमा गएर सर्च गर्नुपर्ने हुन्छ। तपाईँ सर्च गर्नुहोस् sanskrit2055.blogspot.com, यसमा सर्च गर्नुहोस्। त्यसपछि तपाईँ सिधै जान सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँनिर एउटा सेतो एउटा एरो देख्नु भएको छ नि साइडमा, त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अनि यस्तो आउँछ है, यहाँनिर साइडमा क्या त्यो चरा जस्तो छ नि, त्यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब त्यसपछि त्यहाँ एक्जाम लेखेको देख्नु भएको छ नि, एक्जाममा क्लिक गर्ने, एक्जाममा क्लिक गर्ने। त्यसपछि एक्जाममा क्लिक गरेपछि यहाँनिर यसै गरी फ्राइडे नोभेम्बर 6, 2020 भनेर यो पहिलो अनलाइन एक्जामको क्वेसन पेपर आज सरी यसै गरी क्वेसन आउँछ। यहाँनिर चाहिँ अहिले 1 देखि 10 सम्मको क्वेसन छ। त्यो अब पर्सिको एक्जाममा चाहिँ 6, 7 र 9 को मात्र हुन्छ। अनि आफ्नो क्लास सेलेक्ट गर्ने, अहिले म 6 को गरिरहेको छु। यसै गरी क्वेसन आउँछ तपाईँको है, यसै गरी क्वेसन आउँछ। यसरी क्लिक गर्नुहोस्। मैले सोसियलको क्वेसन क्लिक गरेँ। अब यसरी तपाईँले जुम पनि गरेर हेर्न सक्नुहुन्छ। यसरी गरेर सर र लेख्ने, यो भयो एन्सर, यो भयो क्वेसन हेर्ने तरिका। अब तपाईँले लेखेको क्वेसनलाई कसरी अपलोड गर्ने त भनेर अब एउटा छुट्टै तरिका छ। तपाईँ होममा आउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर अघि नकै त्यो ट्रायङ्गल जस्तोमा क्लिक गर्नुहोस्। अनि यहाँनिर अपलोड your answer seat भन्ने कहीँ लेखा देख्नुभयो, एक्जामभन्दा तल अपलोड your answer seat भन्ने देख्नुभयो भने त्यहाँनिर क्लिक गर्ने। अनि गरिसकेपछि यस्तो आउँछ। अनि यहाँनिर फर क्लास 6 एन्ड 7 भनेर माथि यो ओरेन्ज कलरमा छ र तल चाहिँ फर क्लास 9 ओन्ली भनेर यहाँनिर चाहिँ अब यो अर्कै कलरमा छ है। के गर्नु पर्यो भन्दा क्लास 6 को स्टुडेन्टले माथि यो पहेँलोमा अपलोड गर्नु पर्यो, अनि क्लास 9 को स्टुडेन्टले चाहिँ तल अपलोड गर्नु पर्यो है। अब कसरी अपलोड गर्ने त, म यो क्लास 6 र 7 को एउटा गरेर देखाउँछु। सो म यहाँनिर एउटा नाम हान्छु। अहिलेको लागि म एउटा फर इक्जाम्पल सलमान खान भनेर नाम हाने है। अब त्यसपछि म क्लास 6 हो कि 7 हो यसमा एउटा सेलेक्ट गर्छु। सलमान खान ठुलै मान्छे होइन, क्लास 7 मै होला, र क्लास 7 सेलेक्ट गर्छु। त्यस गरी स्टुडेन्ट आइडी, तपाईँको स्टुडेन्ट आइडी हाल्नुहोस्। स्टुडेन्ट आइडी तपाईँलाई थाहा छ कि छैन? थाहा छैन भने स्कुलको आइडीमा चाहिँ म्यासेज पठाउनुहोस्। मैले 1014 हाने। त्यसै गरी अब पर्सिको सब्जेक्ट भनेको इङ्ग्लिस हो, इङ्ग्लिस सब्जेक्ट हाने। अब तपाईँ चुज फाइल्स भन्नेमा जानुहोस्। चुज फाइलमा गएर कुन कुन फोटोहरू तपाईँ अपलोड गर्ने हो, पेज नम्बर लेखेको हुनुपर्छ, एकदम क्लियर फोटो हुनुपर्छ है। म चाहिँ यहाँनिर स्याम्पल फोटोहरू छ, म स्याम्पल फोटोहरू एउटा सरी यो स्याम्पल फोटोहरू चाहिँ म के गर्छु भन्दा सेलेक्ट गर्छु है। यसरी सेलेक्ट गर्छु, दुई तिनवटा कतिवटा सेलेक्ट गर्नुहोस्, सेलेक्ट गर्नुहोस्। यति गरेपछि त्यहाँनिर चुज फाइल भन्दा साइडमा टु फाइल्स भनेको देख्नु भएको छ। अनि त्यसपछि सेन्डमा थिचिदिनुहोस्। यो कति क्लासको 6 र 7 को लागि मात्र है, 9 क्लासको तल गर्ने। यसरी सेन्ड गर्ने। सेन्ड बटनमा थिचेपछि यसले थोरै टाइम लाग्छ अपलोड हुनलाई तपाईँको फोटो, र यो data has been successfully transmitted भन्छ। अब यसरी अपलोड गरेको फाइल कहाँनिर जान्छ त भनेर एकचोटि चेक गरौँ। यो चाहिँ मैले अहिले आफ्नै जिमेलमा आउने बनाएको छु। म एकचोटि मेरो जिमेल चाहिँ खोलेर देखाउँछु है। थोरै टाइम वेट गर्नुहोस्। यहाँ जिमेल आइसकेको छ कि माथि यहाँनिर जिमेल आइसकेको छ। सो तपाईँ पठाउनु भएको एन्सर सिट चाहिँ टिचरकोमा यसरी जान्छ है। Student name Salman Khan, class 7, student ID एक कति 1014, इङ्ग्लिस। अनि जुन फोल्डर फाइल तपाईँले अपलोड गर्नुभयो त्यो चाहिँ तपाईँको टिचरकोमा जान्छ। सो यसरी चाहिँ हाम्रो पुरै एक्जाम सिस्टमले काम गर्छ। बुझ्नुभयो? अब कतिजनालाई केही कसैलाई केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है। अनि टिचरहरूले पनि आफ्नो आफ्नो इमेल एड्रेस दिनुको मतलब चाहिँ तपाईँहरूको जिमेलमा जान्छ। हजुर,
त्यो तपाईँले फर्स्टमा हाल्नु भएको छ नि त्यो संस्कृत त्यो के के होइन, त्यो मैले स्क्रिनसट गर्नै पाइनँ क्या।
ओके, त्यसको लागि चाहिँ तपाईँले संस्कृत सेकेन्डरी स्कुल भनेर सर्च गर्दा पनि हुन्छ गुगलमा है। sanskrit2055.blogspot.com। Screenshot गर्नुहोस्, स्क्रिनसट गर्ने भए होइन भने तपाईँलाई त्यो एक्जामको दिन ग्रुपमा पनि लिङ्क आउँछ। एक्जामको दिन त्यो यहाँनिर क्वेसन छ भनेर लिङ्क आइ नै हाल्छ। सो यसरी चाहिँ तपाईँको अपलोड गर्न सकिन्छ। यसमा कसैलाई केही क्वेसन छ प्लिज सोध्नुहोस् है, पछि केही कन्फ्युजन भयो भने। अनि आफ्नो साथी को कोलाई थाहा छैन उहाँहरूलाई पनि सेयर गरिदिनुहोस् है। ओके मन्जु म्याम, नमस्ते म्याम।
हजुर सर, नमस्ते सर।
म्याम केही भनाइराखिदिनुहोस् न त।
होइन सर, एकदमै राम्रो गर्नुभएको छ सरलाई धेरै धेरै thank you. जुन यो सिस्टमको लागि चाहिँ जुन तपाईँले गर्नुभएको जुन यो छ नि, यो धेरै राम्रो गर्नुभएको छ, धेरै सहज भएको छ, यो स्कुललाई पनि सहज भएको छ र बच्चाहरूलाई हामीहरू सबैलाई सहज भएको छ। र बच्चाहरूले पनि जुन यो रुल्स छ, यो रुल्समा बसेर हामीले इक्जाम दिनुपर्छ। हाम्रो जुन ग्रुपमा रुल्सहरू आइरहेको छ त्यो फर्महरू भर्ने, अनि साथीहरूलाई पनि को को साथीहरू आएको छैन तिमीहरूसँग त मेसेन्जरमा गफहरू भइरहेको हुन्छ, साथीहरूसँग पनि खबर गरिदिने त्यो भूमिकाहरू चाहिँ सबैले गर्नु पर्यो। र अनि यो जुन रुल्स छ त्यो रुल्समा चाहिँ सबैजना चलिदिनु पर्ने हुन्छ, किनभने त्यहाँ जुन त्यो 15 मिनट छ, 15 मिनटको टाइमभित्रमा त हामीले त्यो जसरी पनि जुन त्यो पेपर त हामीले फोटो खिचेर त पठाउनै पर्छ, हतार हतार गरेर आत्तिएर 15 मिनट भनेको त धेरै टाइम हो नि। त्यो कपी त्यो हामीले जुन त्यो लेखिसकेपछि पनि त्यसलाई मिलाएर राम्रोसँग मिलाएर फोटो खिच्ने अनि त्यसलाई पठाउने त्यो 15 मिनटको टाइम।
म्याम झुकेर म्युट भएछ। म्याम अनम्युट गर्नुहोस् त। अनि अर्को कुरा भनेको भाइ बहिनीहरूले चाहिँ अब आफ्नो रुमलाई, आफ्नो जुन त्यो एक्जाम दिने रुम छ त्यसलाई चाहिँ कक्षा कोठा नै सम्झेर, अनि अर्को कुरा भनेको चिटिङ नगरिकन सबैले चाहिँ अब क्यामेरा अनिवार्य रूपमा क्यामेरा अन गरेर त्यसरी चाहिँ एक्जाम दियो भने एकदमै सही रिजल्ट पनि आउँछ अनि आफ्नो मूल्याङ्कन पनि आफै गर्न सकिन्छ। म्याम तपाईँ के भन्नु?
हामीले पनि हेरिरहेको हुन्छौँ कसले क्यामेरा अन गरेको छ कि छैन, त्यो हेरिरहेको हुन्छौँ। क्यामेरा अन गरेर गरेको विद्यार्थीहरूले राम्रो मार्क्स पाउँछ हामीले, किनभने त्यसमा त 50% मात्रै हो अहिलेको एक्जामको। अरू जस्तो 50% भनेको त के छ भन्दा 25% पहिलाको एक्जामको छ र 25% भनेको चाहिँ बच्चाहरूको एक्टिभिटिजको छ। त्यो सबै कुरा हामीले हेरिरहेको हुन्छौँ, टाइममा पठाउँछ कि पठाउँदैन, क्यामेरा अन गरेको छ कि छैन, चिटिङ गरेको हो कि होइन, त्यो सबै कुराहरू हामीले याद गरिरहेको हुन्छौँ। र अर्को भनेको चाहिँ के भने एक्जाममा अगाडि रोल नम्बर ल्याउनु, पास हुनु, पास जसरी हुनु नै पर्यो होइन, तर त्योभन्दा पनि आफूले आफ्नो मूल्याङ्कन पनि हुन्छ। सबै बच्चाहरूले साउन्ड क्लियर छैन भने किन सर? साउन्ड आएको छैन र सर?
राम्रै छ, राम्रै छ, सुनिरहेको छ। नम्रतामा चाहिँ के भयो क्या प्रब्लम?
तिम्रोमा चाहिँ सायद त्यहाँ ऊ नेटवर्क भयो होला, हेर त। आफ्नो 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 मूल्याङ्कन पनि हुन्छ। हामीले चाहिँ त्यो कपीहरू हेर्ने, अरूको चाहिँ किताबहरू सार्ने, अरू साथीहरू सँगै बस्ने होइन, हामी एक्लै घरमा बस्ने, साथीका जाने, दौडधुप गर्ने होइन है। कोरोनाको टाइम छ, छरछिमेकमा जाने पनि होइन, अर्को साथीका जाने, एउटै मोबाइलबाट प्रयोग गर्ने, सँगै बसेर सार्ने भन्ने कुरा चाहिँ रहँदै रहँदैन। सबैले आफ्नो घरमा बसेर आफ्नो तरिकाबाट गर्नुपर्ने हुन्छ। यताउति जाने बानीहरू चाहिँ हामीले हटाउनुपर्छ र हामीले चाहिँ आफ्नो मूल्याङ्कन पनि गरौँ र एकदमै अनुशासित भएर हामीले एक्जाम दिउँ। यो एक्जाममा चाहिँ हामीले एकदमै धेरै नम्बर लिएर आएर गर्नुपर्छ भन्ने छैन, कसरी हुन्छ पास गर्ने तरिकाबाट जाउँ, यसलाई ठुलो रूपमा नल्याउँ। कसरी हुन्छ हामी चाहिँ परीक्षामा सहभागी हौँ र आएका प्रश्न जस्तो जाने त्यस्तै लेखौँ। भोलि चाहिँ हामी खत्तमै भइएला, ल बिग्रिएला भन्ने नसोचिकन त्यो चोरीतिर नलागौँ, किनकि हामीलाई थाहा छ नि त हाम्रो विद्यार्थी कस्तो छ भनेर। हिजो कक्षामा कति लेख्थ्यो, कति पढ्थ्यो भन्ने कुरा त हामीले देखाएको छौँ। अहिले एक्जाम बिग्रे पनि हामीले अगाडिको हेरेर पनि हामीले त्यसमा अलिकति बच्चाहरूको मूल्याङ्कन गर्छौँ। त्यसले गर्दाखेरि नातिकन प्रश्नलाई राम्रोसँग बुझ्ने, राम्रोसँग पढ्ने, नातिकन दिने, यसलाई ठुलो रूपमा लिन पर्दैन, तर जसरी पनि एक्जाम चाहिँ दिनुपर्छ है। केही तिमीहरूलाई पनि सोध्नुपर्ने छ भने सोधौँ है।
म्याम, यो रुटिन चाहिँ आएको छ कि आएको छैन?
ग्रुपमा आइसकेको छ रुटिन, ग्रुपमा हेरेको छैनौ?
सर।
हजुर, भन्नुहोस्।
हामीले तपाईँले सिकाउनु भएको छ नि आइडिया।
हजुर हजुर।
त्यसै तरिकाले पठाउने हो हामीले नि?
हजुर हो, 6, 7, 9 सबैले त्यही तरिकाले पठाउने हो। म तपाईँलाई रुटिन भन्नुभएको थियो, म रुटिन स्क्रिनमा देखाउँछु, तपाईँ स्क्रिनसट गरिदिनुहोस् न त, हुन्छ?
जति पनि फोटो पठाउँछ त्यो हजुरको जिमेलमा पठाउने हो?
होइन, जिमेल केही हाल्नु पर्दैन, तपाईँले जस्ट स्टुडेन्ट आइडीहरू अनि त्यसै गरी हुन्छ नि नाम, स्टुडेन्ट आइडी अनि सब्जेक्ट त्यति मात्र हाल्नुहोस्। त मैले तपाईँलाई देखाएको छु यहाँनिर रुटिन, यसलाई स्क्रिनसट गर्नुहोस्। अनि त्यहाँ प्रोसिड्युरहरू सबै छ, के गर्ने, जस्तै एक्जाम फर्म भर्या हुनु पर्यो एक्जाम दिएभन्दा अगाडि, त्यसै गरी क्वेसन चाहिँ स्कुलको वेबसाइटमा आउँछ, अनि त्यसपछि अनिवार्य रूपमा जुममा चाहिँ भिडियो अन गरेर बस्नुपर्छ। अनि त्यसै गरी तपाईँले चाहिँ एन्सर सिट लेखिसकेपछि कहाँ गएर सबमिट गर्ने सबै कुरा यहाँनिर तल सबै लेखेको छ त्यो रुटिनमा। प्रोसिड्युरहरू राम्रोसँग पढ्ने बानी पनि बसाल्नुहोस् है। अनि रुटिन छैन भने केही क्वेसन केही कन्फ्युजन छ भने ग्रुपमा म्यासेज छोड्न सक्नुहुन्छ। अनि प्यारेन्ट्सहरू पनि यदि अब वरिपरि सुनिरहनु भएको छ, कोही सुनिरहनु भएको छ भने अब तपाईँहरू पनि अब अहिले अब घरमा टिचर हुनुहुन्छ होइन, अब तपाईँहरूले पनि निरीक्षण गर्नुपर्ने हुन्छ आफ्नो बालबच्चाले चाहिँ कसरी लेखिरहेका छन्, अब नसारेर पो लेखिरहेका छन्। अब त्यो त यहाँबाट हेर्ने काम त हामीले हेरिहाल्छौँ, तर पनि हामीले 360 भ्यू देख्न नसक्ने हुनसक्छ नि त, जस्तै हामीले 360 डिग्री नै देख्न नसक्ने हुनसक्छ। त्यो निरीक्षण चाहिँ प्यारेन्ट्सहरूले पनि गरिदिनुहुन्छ भन्ने अब आशा राखेका छौँ हामीले पनि। एकदमै अब राम्रो तरिकाले चाहिँ हामी अब विदाउट एनी बायज होइन यो एक्जामलाई चाहिँ सफल गर्न पायो भने यो अब हाम्रो लागि पनि एकदमै राम्रो अवसर पनि हो होइन। सबैले साथ दिनु होला।
यो एक्जाम सकेपछि हामीले रिजल्ट गर्ने बित्तिकै फेरि नयाँ सेसन सुरु गर्न सक्छौँ नि त, त्यो नि एउटा हाम्रो लागि राम्रो कुरा भयो।
खासमा हामीले सोचेको नै त्यही हो है म्याम। अब कति चाहिँ अब एउटै क्लासमा पढाइरहनु, अब 9को नि अब अर्को साल त एससी पनि आइहाल्छ, अनि उनीहरूलाई पनि अब अहिले एउटा एक्जाम लिएर पास गराएर 10मा लगेर 10 क्लासको अहिले नै पढाउनु पायो भने होइन, अब त्यो हाम्रो लागि पनि राम्रो हुने भएर अहिले हामीले एक्जाम लिन लागेका हौँ। अनि 6, 7का भाइ बहिनीहरू एकदमै अब उत्साहपूर्णका साथ अब सबैजना एक्जाममा सहभागी हुनुहोला है। केही कन्फ्युजन भयो भने तपाईँहरू सोध्नुहोस्, केही प्रब्लम छ अथवा तपाईँको गाउँतिर अब नेटहरू अलिक चल्दैन छ, त्यस्तो केही छ भने तपाईँहरू सेयर गर्नुहोस् होइन। अब त्यो थोरै प्रब्लमहरू छ भने अब हामी पनि कन्सिडर गर्छौँ। अब अरू कुरा भनेको त्यही नै भयो।
जस्तो जानेको छ त्यस्तै लेख्नुहोस्, नआत्तिनुहोस्, बुकहरू सार्नेतिर नलाग्नुहोस्। तपाईँ जब चाहिँ एक्जामको लागि तयारी भएर जब लेख्नुहुन्छ, केही लेख्नुहुन्छ, बुझ्नुहोस् मेरो केही मूल्याङ्कन भइरहेको छ भनेर बुझ्नुहोस्, किनकि हामीले फर्स्ट टर्म पनि हेर्छौँ, सेकेन्ड टर्मको पनि हेर्छौँ, अरू एक्टिभिटिज पनि हेर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले मात्रै लेखेर म पास हुने हो भन्ने कुरा चाहिँ नआत्तिकन चाहिँ लेख्दा हुन्छ।
ओके, ल अब एउटा यही फाइनल्ली भनेको त्यही भइहाल्यो। कम्प्युटरबाट गर्न चाहने पनि त्यही हो, कम्प्युटरबाट गर्न चाहनेले पनि वेबसाइटमै जाने हो र वेबसाइटमा गएरै गर्ने।
एकपटक चाहिँ रिभिजन गरिदिनु पर्ने जस्तो लाग्यो कि बच्चाहरूलाई चाहिँ फेरि एकपटक चाहिँ।
ए हुन्छ हुन्छ म्याम, हुन्छ। म एकचोटि अहिले कम्प्युटरबाट देखाएँ, मोबाइलबाट पछि देखाउँछु है त। सो यो कम्प्युटर स्क्रिन देखिरहेको छ होइन म्याम? देखिरहेको छ है?
छ सर।
ए हुन्छ, ल क्रोम ब्राउजरमा गएर चाहिँ अब तपाईँहरूले यहाँनिर संस्कृत सेकेन्डरी स्कुल भनेर सर्च गर्न पनि सक्नुहुन्छ है। संस्कृत सेकेन्डरी स्कुल भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर हाम्रो स्कुलको वेबसाइट भन्ने आउँछ, यहाँनिर क्लिक गर्दा पनि भइहाल्यो, अथवा संस्कृत यहाँनिर माथि लेखेको sanskrit2055.blogspot.com जाँदा हुन्छ। अब मोबाइलबाट हेर्दा चाहिँ वेब भ्यू भन्ने थिच्यो भने चाहिँ यस्तो देखिन्छ। यहाँनिर चाहिँ अब तपाईँले एक्जाममा जाने, एक्जाममा चाहिँ तपाईँको क्वेसन आउँछ, अनि एक्जाममा क्वेसन सकिसकेपछि अपलोड your answer seat यहाँनिर क्लिक गरेर अपलोड गर्ने भइहाल्यो। मोबाइलमा चाहिँ एकचोटि रिपिट गर्न पर्ने भए म गरिदिन्छु नि त। के गरौँ म्याम, मोबाइलमा रिपिट गरिदिउँ?
हुन्छ सर।
ल अब एकचोटि मैले रिपिट गरिदिएँ है त। एकचोटि फाइनल हेर्नुहोस् है सबैले।
म आइडिया सिकाइदिन्छु।
कसले सिकाउने आइडिया?
कसले सिकाउने? ओके, यसको लागि चाहिँ क्रोम ब्राउजरमा जाने, अनि क्रोम ब्राउजरमा गएर अथवा कुनै पनि ब्राउजर, अब आइफोन चलाउने त अब सफारीहरू होला होइन, अब एप्पल सफारीमा जाने, अब त्यो जान सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो स्कुलको नाम सर्च गरे पनि हुन्छ, अथवा डाइरेक्ट sanskrit2055.blogspot.com भनेर सर्च गर्नुहोस्। अनि गरिसकेपछि
पढ्नु सर, यो ब्लग स्पोट टिप्नुहोस् त सबैले।
सबैले टिप्नुहोस् अथवा स्क्रिनसट गर्नुहोस् है। संस्कृत यहाँनिर गएर क्या sanskrit2055.blogspot.com।
Sir sound नै आएन।
कसकोमा नआएको साउन्ड?
सर आयो आयो।
आयो, ओके। सो सबैले टिप्नु भएको भए, स्क्रिनसट गर्नु भएको भए म अगाडि बढ्छु। त्यसपछि त्यो लिङ्कमा क्लिक गरेपछि यस्तो खुल्छ है। अघि नै त्यो कम्प्युटरमा हेरे जस्तो हेर, स्क्रिनसट भनेको त्यही उसको युआरएल sanskrit2055.blogspot.com। अनि अघि नै कम्प्युटरमा हेरे जस्तो हेर्न मन लाग्नेले चाहिँ यहाँनिर भ्यू वेब भर्जन भन्ने तल ब्ल्याक होमभन्दा तल छ नि, त्यहाँनिर क्लिक गरेर हेर्न पनि मिल्छ। यसरी क्लिक गरेर पनि आउँछ है, अघि हेरे जस्तो गर्ने भए। सो यहाँबाट गर्दा पनि हुन्छ अनि मोबाइल भर्जनबाट हेर्दा पनि हुन्छ। यो कम्प्युटरको भर्जन भयो, यो चाहिँ कम्प्युटरको भर्जन भयो होइन। अनि त्यसपछि मोबाइल भर्जन हेर्न चाहिँ यहाँनिर होमभन्दा तल यहाँनिर भ्यू मोबाइल भर्जन भन्ने छ, यहाँनिर गएर चाहिँ थिच्यो भने चाहिँ मोबाइलको भर्जन आउँछ क्या, वेबसाइट यसरी आउँछ। अनि माथिपट्टि एरोमा क्लिक गर्नुहोस् होम लेखा ठाउँमा, त्यसपछि यहाँनिर यस्तो पेजहरूको नाम आउँछ। अनि त्यसपछि एक्जाममा जानुहोस्, तपाईँको क्वेसनहरू त्यहीँ एक्जाममा हुन्छ, त्यहाँ एक्जाममा हुन्छ। जस्तै अहिले फर्स्ट टर्मिनल एक्जाम 2077 भनेर लेखा छ, तर अब अर्कोचोटि क्वेसन हाल्दा चाहिँ फाइनल टर्मिनल एक्जामिनेसन भनेर माथि नै आउँछ। अनि त्यहाँनिर क्लिक गर्ने, अनि क्लिक गरिसकेपछि तपाईँको क्लास सेलेक्ट गर्नुहोस्। अहिले त यहाँ 1 देखि 10 सम्म छ, यो पुरानो एक्जाम भएर अहिले चाहिँ 6, 7, 9 को मात्र एक्जाम भएको भएर आफ्नो क्लास। हजुर,
8 क्लासको हुँदैन?
हजुर, 8 क्लासको अहिले एक्जाम हुँदैन, अहिले 6, 7, 9 को मात्रै। यसरी जाने। अनि अब फर इक्जाम्पल 9 क्लासले सेलेक्ट गरेर 9 क्लासमा टक्क थिच्ने, अनि यति गरेपछि माथि। हजुर,
ऊ 6, 7, 8 को 6, 7, 9 को मात्रै हुन्छ हो सर?
हजुर हो, 6, 7, 9 को मात्रै अहिले चाहिँ, अरू अब सानो क्लासको भयो भने अलि पछि हुन्छ। अनि यसरी जस्तै डेट आउँछ,
सर कहिलेबाट?
सानो क्लासको फिक्स छैन अहिले, अहिले चाहिँ 6, 7, 9 को सकाउनु पहिला।
ए महिनाको 14 गतेबाट।
अनि तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ क्वेसनमा क्लिक गरेर, अनि यसलाई डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ होइन, जसरी हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको यो क्वेसनको लिङ्क हामी ग्रुपमा पनि पठाउँछौँ, अनि यसरी जुम गर्दा अझै क्लियर आउँछ क्या। सो यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँले लेख्नुभयो भने लेखेपछि अब त्यो अघि नै मैले कसरी फोटो खिच्ने भनेर देखाएको थिएँ नि, एकदम क्लियर आउने गरी क्यामेरा स्यामेरा यसो पुस्नुहोस् पछाडि यसो सफा टालोले कपडाले, अनि क्यामेरा पुसेपछि अलिक सफा आउँछ। अनि मोबाइलबाट क्लिक गर्नुहोस् ट्याक्क मिलाएर एकदम लाइट उज्यालो भएको ठाउँमा गएर, अनि त्यसपछि तपाईँहरू यहाँनिर आउनुहोस्, त्यही एक्जाम आएको ठाउँ लेखेको ठाउँमा
सर क्यामेरा अन गर्नुपर्छ हो?
क्यामेरा अन गर्नुपर्छ जुममा, अनि त्यहीँनिर थिच्नुहोस्। अनि अपलोड your answer seat लेखिसकेपछि अपलोड your answer seat भन्नेमा थिच्नुहोस्। अनि थिचिसकेपछि तपाईँ यस्तो पेजमा खोल्नुहुन्छ। अनि 6 र 7 ले माथि थिच्नुहोस्, अनि माथिमा भर्ने, अनि 9 क्लासले चाहिँ तलमा भर्ने। किन यो गरे, एउटामा किन नभरे भन्दाखेरि बुझ्नुहोस्, एउटा के प्रब्लम आयो भन्दाखेरि पर्सि इङ्ग्लिस सुशीला म्यामको 6 र 7 मा रहेछ, अनि 9 क्लासको प्रदीप सरको चाहिँ 9 क्लासमा रहेछ। भनेपछि 6 र 7 कोमा भरेको कुरा सुशीला म्यामकामै जाने भयो, अनि यो तल भरेको कुरा चाहिँ प्रदीप सरकोमा जाने भयो क्या, त्यही भएर दुईटा बनाएको। अनि यहाँनिर भर्ने, अब आफ्नो नाम भर्ने यहाँनिर है, मैले आफ्नै भरेँ, यहाँ चाहिँ मिलन गजुरेल भनेर भरेँ।
आफ्नो नाम भर्नुहोस्। अनि त्यसपछि तपाईँ कति क्लासमा, म 6 क्लासमा, मेरो स्टुडेन्ट आइडी चाहिँ 1001। अब त्यो स्टुडेन्ट आइडी थाहा छैन भने तपाईँले चाहिँ सोध्नुहोस् है। अनि त्यसपछि यो मिस्टेक
सर मलाई त थाहा छ, मेरो यही हो।
तिम्रो यही नै हो। ओके, अनि सब्जेक्ट कुन चाहिँ हो? अब जस्तै फर्स्ट डेको इङ्ग्लिस हो भने इङ्ग्लिस हान्नुहोस्, सेकेन्ड डेको नेपाली हो भने नेपाली हान्नुहोस् होइन। अब यो चाहिँ अहिले चाहिँ म साइन्स भनेर हान्थेँ है त, साइन्स हाने। अनि त्यसपछि चुज फाइल, हामी कुन कुन फोटो अपलोड गर्ने त, हामीले खिचेको फोटोहरू एकदम क्लियर क्लियर हुनुपर्छ है। अब यहाँनिर फोटो सेलेक्ट गर्ने, म एक दुईवटा सेलेक्ट गर्छु। यो अघि नै मैले क्लास लिएको सेलेक्ट गरेँ, 3वटा 4वटा 5वटा 6वटा, 6वटा सेलेक्ट गरेँ। अब तपाईँको कतिवटा फोटो छ त्यतिवटा सेलेक्ट गर्नुहोस् अनि सेलेक्टमा थिच्नुहोस्। यति गरेपछि तपाईँ अब सेन्डमा जानुहोस्, सेन्ड गरिदिनुहोस्। ओके, यति गरेपछि यो data has been successfully transmitted भन्छ। अनि मलाई यहाँनिर इमेल आइसक्यो माथिबाट, यहाँनिर आइसक्यो। यहाँ चाहिँ अब जुन टिचरको मेल हान्यो त्यही टिचरकोमा जान्छ। ए अघि मैले भरेको कुरा फोटोहरू सबै यसमा गयो। यसरी चाहिँ टिचरहरूले पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो बुझ्नुभयो सबैले? बुझ्नुभयो है?
सर।
ओके, अब आज यति नै गरौँ। अब केही प्रब्लमहरू आयो भने तपाईँहरू अब सोध्न सक्नुहुन्छ होइन। सो पार्टिसिपेन्टहरू कतिजना हुनुहुन्छ आज? 53 जना हुनुहुँदो रहेछ। सो अहिले को को चाहिँ अहिले यहाँनिर आउनु भएको थियो, सबैले ग्रुपमा आफ्नो आफ्नो नाम छोड्नुहोस् है। सबैले आफ्नो आफ्नो नाम छोड्नुहोस्। स्टुडेन्ट्सले को को चाहिँ अहिलेको यो जुम क्लासमा कसरी गर्ने भनेर थाहा पाउनुभयो। अनि तपाईँले लेखेको नाम बाहेक अरू कोही छ भने उहाँलाई हामीले सिकाउन चाहिँ सजिलो हुन्छ। त्यही भएर यो जुन जुन चाहिँ जो जो स्टुडेन्ट चाहिँ यो जुम मिटिङमा आउनु भएको छ उहाँले चाहिँ नाम लेख्नुहोस् है।
सर मैले स्क्रिनसट गरेँ।
ओके, स्क्रिनसट गर्नुभएको छ।
म्याम।
कसैलाई केही क्वेसन छ भने सोध्नुहोस् है।
मेरो ल्यापटपको क्यामेरा नै अन हुँदैन, बिग्रेछ। बहिनी र म एकै ठाउँमा बसेर दिन मिल्छ?
भूमिका?
हजुर।
तिम्रो क्यामेरा के भएको रहेछ? एकचोटि यहाँनिर मैले तिम्रो कम्प्युटर यहीँबाट पनि चलाउन मिल्छ, तिमीलाई म अहिले एकछिनमा हेल्प गरौँला है।
हस्।
ल, अरू केही छ?
बहिनी भने कति क्लासको बहिनी?
6 क्लासको।
मिल्छ।
ए हस्।
मिलन सर।
हजुर हजुर।
मैले ग्रुपमा हालिदिइसकेँ है मेरो नाम।
ओके, कोही प्यारेन्ट्सहरू पनि नजिकै हुनुहुन्छ अनि केही भन्न चाहनुहुन्छ भने प्लिज भन्नु होला है।
हुनुहुन्न सर।
होइन, कोही हुनुहुन्छ होला, हजुरसँग नहुनु भयो भने कति हुनुहुन्छ होला नि।
कति हुनुहुन्छ होला? यत्रो कति 51 52 जना छौँ हामी। कोही प्यारेन्ट्सले त हेरिरहनु भयो होला, अनि केही क्वेसनहरू सोध्नु छ भने सोध्नु होला है। हामी अब यसरी भेट्ने अवसर नमिल्न पनि सक्छ होइन। अहिले सबैजना अब स्टुडेन्ट, प्यारेन्ट्स, टिचर सबै हामी यहीँ नै छौँ। केही त्यस्तो मनमा लागे अथवा केही हुन्छ नि सल्लाह सुझाव केही छ भने भनिदिनु होला। रामशरण सर हुनुहुन्छ, समीरको ड्याडी हुनुहुन्छ होइन?
हेलो हेलो सर, हजुर। यो खै यसले बुझ्दा लागेन, मैले सोधेँ के पनि बुझ्दा लागेन। एकचोटि स्क्रिनसट गरेर पठाउनु पर्छ कि भनेको मैले अलिअलि टिम त टिपेको छु, त्यसमा पनि अब सँगै भइराख्दिनँ।
ए हुन्छ हुन्छ, म एउटा भिडियो तयार पारौँला अनि भिडियोमा चाहिँ अब यो यसरी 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 गर्ने भनेर म भिडियो खिचेर तपाईँलाई पठाइदिउँला नि।
हजुर, मैले त्यो टिम त टिमी हजुरले कुनमा जाने गर्ने भनेको टिम टिमी, तैपनि अब हामीले त्यति कन्फर्म हुँदैन।
यस्तो हो, अब आफूले नगरिकन थाहा हुँदैन। एकचोटि तपाईँ पनि सर्च गर्नुहोस्, त्यहाँ भिजिट गर्नुहोस्, अनि भिजिट गरेपछि त्यहाँ अब पेजहरू खोल्दै जानुहोस्, अब अनि त्यसपछि आफैलाई थाहा हुन्छ।
हजुर।
यो प्रविधिसँग हामीले पनि त कहाँ चलाउन जाने थियो र पहिला, बिस्तारै बिस्तारै सिक्दै सिक्दै गएर त हो नि।
त्यो त्यो छ नि सर, हामीले पहिला त्यो ब्राउजरमा जानु पऱ्यो होइन, गुगलमा या ब्राउजरमा जुनमा गएर चाहिँ गर्नु पर्यो। त्यो संस्कृत 2055 त्यो उसमा हान्नु पऱ्यो होइन?
हजुर हजुर हो,
अनि त्यसै होममा गएर एक्जाम भन्नेमा गएर त्यसमा क्वेसनहरू हेर्नु पऱ्यो होइन?
हजुर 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 हो।
क्वेसनहरू त्यसमा हुन्छ भन्नु होइन?
अब एक्जाम चाहिँ 11, हजुर हजुर
अनि त्यो एक्जाम भनेको त्यसमा गएपछि क्वेसन पाइयो अनि पाउँछ भनेपछि अनि त्यसमा चाहिँ हामीले फेरि पठाउने बेला पनि त्यसमै जानु पऱ्यो।
हजुर, पठाउने बेला पनि त्यसमै जान पर्यो, तर अब एक्जाममा होइन, अपलोड your एन्सर सिटमा जाने।
त्यसमा गएर अपलोड त्यो एन्सर सिट भन्नेमा भयो, त्यसमा गएर चाहिँ अनि त्यो पनि अहिले पुरा चाहिँ भएन मेरो, त्यो पनि एकचोटि हजुरले यसो गरिदिन्छु न, पठाइदिन्छु नि त्यो बनाएर।
ए हुन्छ, कसलाई चाहिँ हेल्प चाहिन्छ म भिडियो बनाएर पठाइदिन्छु, मलाई म्यासेज गर्नुहोस् पर्सनल्ली मेसेन्जरमा, म हेल्प गर्छु।
हजुर हजुर, हस् सर, हुन्छ सर, त्यही गरौँ है सर।
हुन्छ, अरू कोही प्यारेन्ट?
कहिलेकाहीँ कस्तो हुन्छ कि नेट चाहिँ एकदम बिस्तारै स्लो भइरहेको हुन्छ, तर आत्तिएर चाहिँ खिचेको खिचै गर्ने हुन्छ कि बच्चाहरू चाहिँ। त्यसो एकछिन त वेट गर्नुपर्ने हुन्छ नि, भएन भएन भने आत्तिरहेको हुन्छ। त्यसमा चाहिँ अलिकति केयर गरिदिनु होला है प्यारेन्ट्सले पनि।
एउटा कुरो यस्तो पनि छ म्याम, हामीसँग अलि अब नेट जोडिया छैन, किनभने अब त्यहाँ दाइकोमै गएर गर्नुपर्छ, के गर्दा त्यसरी गर्दा मिल्छ कि मिल्दैन? फेरि हामीसँग अब त्यो डाटा प्याक लिएर पनि भएन, अब आज एक्जामलाई होइन नेट जोड्न जोडिया छैन।
किन नमिल्नु, मिल्छ, तर बच्चाहरूलाई सजग हुनको लागि हो कि फेरि होइन। अब यो एक्जामको न्युले उता जाने उता जाने गरेर फेरि बिरामी होला कि भनेर हो। मिल्छ किन नमिल्नु।
त्यसमा त हामीले केयर न गरिहाल्छौँ। अब म पनि सधैँ भए सँगै साइडमा बसेर पनि हेरेर गरेर
हजुर। अब कस्तो हुन्छ भने अब जिलिङको बच्चा देवीघाट आउने, देवीघाटको बच्चा काँसीटार जाने, साथी साथीका जाने, दौडादौड गर्ने हुन्छ कि।
साथीमा त जान भएन एक्लै।
हजुर हजुर। अब त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यसरी भन्नु परेको हो होइन, नत्र भने फेरि कस्तो हुन्छ भने अब साथी साथी मिलेर चाहिँ एक्जाम सँगै बसेर दिउँ भनेर चाहिँ त्यसरी दौडादौड गर्ने पनि हुन्छ कि।
हजुर
त्यो नहोस् भन्नको लागि चाहिँ हामीले घर घरै बसौँ भनेको हो।
हजुर, त्यो चाहिँ गर्न,
त्यो समस्या छ भने जान सकिन्छ।
हजुर त्यो चाहिँ गर्न अब दिँदैनौँ। अनि यो सानो बाबुहरूको चाहिँ के छ म्याम, त्यो नर्सरीहरूको?
हजुर। अब अहिले क्लास हामी लिइरहन्छौँ, क्लास लिइरहन्छौँ। अब बिस्तारै हेर्दै जाउँ, अब त्यो क्लासकै आधारमा पनि अपडेट गर्न पनि सकिन्छ। अब अलिकति सहज भयो भने एक्जाम दिन पनि सकिन्छ, त्यसलाई चाहिँ अहिले त्यस्तै नसोचौँ। अब अहिलेको बच्चाहरू भनेको कसरी हुन्छ, उनीहरूलाई चाहिँ अब अगाडि बढाउनको लागि हो कि। अब यो एक्जाम यो जुन छ नि अहिले हामीले फेलै हुन्छ भनेर आत्तिनु परेन कि। अलिअलि बच्चाहरूले पढ्नु पऱ्यो, घरमा पढेको कुराहरू अलिकति अगाडि बढाउनु पऱ्यो। अहिले चाहिँ अब एक्जामै नदिने होइन, दिनु पऱ्यो। तर यो सानो बच्चाहरूलाई चाहिँ हामीले अब क्लासको एक्टिभिटिज हेरेर अथवा एक्जाम लिएर अलिकति पछि मात्रै गर्छौँ।
ए हस् म्याम, हस्।
सानो बच्चाको अहिले टेन्सन लिनु परेन, 5सम्मको टेन्सन लिनु परेन। 8 र 10को, अब 8को जिल्ला स्तरीय भइहाल्यो, अब 10को अब सरकारले कस्तो निर्णय गर्छ अब त्यो ठेगान छैन।
हजुर हजुर
अब अरू बच्चाहरूलाई चाहिँ अब अहिले एक्जाममा उनीहरू इन्भल्भ भएर जानेको अलिअलि लेखोस् भनेर हो कि, एक्जामै नभइकन
हजुर
बच्चाहरूको एक्जाम।
आफ्नो कक्षामा जानुभन्दा अलिअलि उनीहरूले जानेको लेख्यो भने ओहो कसरी लेख्ने होइन, र अर्को पालि चाहिँ अझ अझ धेरै कुराहरू जानिन्छ नि त।
हजुर
यो सिस्टम जान्ने हो कि अरूभन्दा पनि सिस्टम जान्ने हो नि त।
हजुर
आत्तिनु परेन कि परीक्षा धेरै आत्तिनै परेन, नातिकन परीक्षा दिनु पर्यो, तर हामी सिस्टम जान्यो नि त, आज एउटा नयाँ कुरा जान्यो नि त होइन।
अनि कहिले म्याम मिसले?
हजुर त्यही
बच्चाहरूको एक्जाम।
हो, यो सिस्टम जानिन्छ, अघि बढ्नको लागि सहज हुन्छ। अब हामीले त अब अहिले हो ल, यो अनलाइन क्लासमा बच्चाहरूले एकदमै लेख्ला, कसैले लेख्दै नलेख्ला, केही मात्रै लेख्ला, तर हामीलाई त्यो बच्चा कस्तो छ भनेर त पहिलेदेखि थाहा छ नि त। तर पनि बच्चाहरूले केही लेखोस्, केही सिकोस्, अब एक्जाम भनेपछि केही पढोस् भन्ने सोचेर नै हामीले एक्जाम लिन लगाएको हो कि। अनि अब फेरि एक्जाम सकिने बित्तिकै त फेरि नयाँ कक्षा सञ्चालन गर्न सकियो नि। अब अहिले त्यही कक्षाको दोहोऱ्याछौँ दोहोऱ्याछौँ पढाइरहेछौँ, बच्चालाई पनि वाक्क लगाइरहेको छ, सधैँ त्यही पढिरहेछ, त्यही किताब पढिरहेछ। नयाँ सेसन सुरु गर्न सकियो नि त असार 1 गतेबाट। लगभग हाम्रो प्लान भनेको असार 1 गतेबाट नयाँ सेसन सुरु गर्ने प्लान हाम्रो।
हजुर हजुर म्याम। ए हजुर हस् म्याम,
अब यसमा अब हजुरहरूको नि भूमिका रह्यो। अब यसलाई रूपमा लिनुभन्दा पनि यसलाई कसरी सहज गर्ने भनेर हामी सबैले हातेमालो गरौँ।
हुन्छ म्याम। हजुर हस् म्याम।
हजुर, त्यस्तो नेट प्रब्लमै भएको अवस्थामा यसो फोन गर्नु होला, आज यस्तो भयो भनेर भन्नु होला, जानकारी गर्नु होला।
हजुर, हुन्छ म्याम।
मिस, एक्जाम पेपर कहिले बुझाउने?
त्यही बेला बुझाउने, फोटो खिचेर बुझाउने भनेको त्यही त हो नि, नबुझ्नु भएको? एक्जाम दिइसकेपछि 15 मिनटभित्र राम्रोसँग फोटो खिच्ने अनि सेन्ड गर्ने, बुझ्नुभयो?
भयो।
हार्ड कपी कुरा गर्नुभएको हो? हार्ड कपी बुझाउनु पर्दैन अहिले।
अरू सर म्यामहरू केही भन्नु लागेको छ कि सर म्यामहरूलाई?
अरू कसैले
हजुर सर।
हजुर।
के छ अनि कतिको पार्टिसिपेन्ट के छ? संस्कृत स्टुडेन्टहरू संस्कृतका चाहिँ अलिक कम नै देखेँ, म्याक्सिमम चाहिँ हुन्छ नि 6मा 7मा चाहिँ कम नै देखेँ, 9मा एकजना मात्रै मनिष माझी भन्ने मात्रै भएन, नत्र सबै 27 जना नै भयो।
संस्कृतको सम्पर्क गर्नु पर्ला सर।
मनिष माझीको त फोन पनि लागिरहेको छैन।
एकजना मनिष माझी भन्ने भएको छैन, नत्र सबैको भएको छ 9मा। अनि 7मा अब चाहिँ संस्कृतकै एक दुईजना हुन्। 6मा चाहिँ रूपेश पुडासैनी, रोहन पनि भएको छैन जस्तो लाग्छ। 7मा भएको छ, रोहन पनि भएको छ। जस रूपेश पुडासैनीहरूलाई म कन्ट्याक्ट गरौँला, 6को त प्यारेन्ट्सहरूलाई मैले गरिरहेको छु कन्ट्याक्ट। आज मैले सबैको प्यारेन्ट्सहरूलाई कल गरेँ।
सिक्सको संस्कृतको धादिङको चाहिँ अब त्यहाँ नेट चल्दैन रहेछ, अब उहाँहरूलाई चाहिँ अब आउनु भएपछि अनि बेग्लै इक्जाम लिउँला।
ए हुन्छ म्याम, हुन्छ, त्यही त व्यवस्था त पछि गर्नु पर्यो।
नेट चल्दैन रहेछ
मिस रूपेश पनि नेट छैन घरमा।
पछि लिउँला। हजुर,
नेट छैन घरमा।
रूपेशको नि नेट रूपेशको नि नेट छैन अरे घरमा।
के भन्नुभयो?
तर फेसबुक त चलाइरहेको हुन्छ, फेसबुकमा मेसेन्जरमा अन्त आइरहेको हुन्छ रूपेश।
अनि एउटा कुरा सबैले सुनौँ है, फेसबुक चलाउने, टिकटक बनाएर अपलोड गरिरहने, तर एक्जाममा चाहिँ जो आउनुहुन्न नि उहाँहरू चाहिँ फेरि सेल्फ खेल्ने, त्यो কথা दोहोऱ्याउनु पर्छ नि। फेसबुक सधैँ चलाइरहेको हुन्छ, टिकटक चलाइरहेको बनाइरहेको हुन्छ, तर एक्जाममा दिन आउनु भएन भने है, सुन्नुभयो नि सबैले?
सबैजनालाई अब best of luck for the exam भनौँ। अब
एक्जामको लागि अलिक ऊ डाटा लिएर भयो भने क्वेसन लिनु पर्यो, अनि अपलोड गर्ने बेला गर्ने सुविधा मिलाइदिए भइहाल्छ। क्वेसन लिने बेला र क्वेसन एन्सर सिट चेन्ज गर्ने बेला मात्रै भयो भने भइहाल्यो नि।
मोनिटरिङ पनि गर्नु पर्यो नि त हजुर।
होइन, नेटको समस्या हुनेलाई।
ए हजुर हो, नेटको समस्या हुनेहरूलाई त त्यही नै गर्ने हो। अलि एकदमै निकै गाह्रो भएहरूलाई चाहिँ।
अत्यन्तै गाह्रो
अत्यन्तै गाह्रो हुनेलाई
जानकारी पहिले जानकारी गराउनु पर्यो कि फेरि पछि चाहिँ मलाई निकै गाह्रो थियो भन्न पाइएन।
पाइएन।
जानकारी पहिले गराउनु पर्यो।
परीक्षामा पहिल्यै जानकारी गराउनु पर्यो यो समस्या छ भनेर। फेरि पछि भएपछि त सबै त्यही समस्या हुन्छ म्याम, सबैले हाम्रो नेट चलेन, हामी यस्तो भयो भनेर।
त्यो त भन्न मिल्दै मिलेन।
यसरी पठाउनु भएन, फोटो खिच्नु भएन, यसरी पनि फोटो खिच्नु भएन है, यसरी पनि फोटो खिच्नु भएन। यसरी नहुने भएपछि अर्को तरिकाले खिच्ने, पठाउने। अनि प्रत्येक एन्सर सिटमा चाहिँ पेज नम्बर लेख्ने, पेज नम्बर 1, पेज नम्बर 2। त्यसो गर्दा चाहिँ अपलोड गर्दा दायाँ बायाँ रहेछ भने पनि थाहा हुन्छ नि त। सो यो पनि स्क्रिनसट गर्नु छ भने गर्दा हुन्छ है।
आफ्नो नाम पनि लेख्नु पर्यो होइन मिलन सर?
हजुर, नाम लेख्न पर्यो, क्लास सेलेक्ट गर्नु पर्यो, त्यसै गरी स्टुडेन्ट आइडी गर्न पर्यो, अनि फोटो सेलेक्ट गर्नु पर्यो, अनि सेन्ड गरिदिएपछि भयो।
स्टुडेन्ट आइडीको लागि चाहिँ हामीले त्यो उसै राखिदिनुपर्छ कि यिनीहरूको यो
सबैलाई थाहा छ होला प्रायलाई स्टुडेन्ट आइडी, नभए म हालिदिउँला, कति 1-2 मिनटको काम त हो नि।
हस्।
म्याम अब सबैलाई बेस्ट अफ लक भनेर अन्त्य गरिदिउँ नि त तपाईँबाटै। जानुका मिस हुनुहुन्छ होइन?
जानुका मिसकोमा खै जुम चलेन अरे, म्यामलाई फेरि कोरोना भइरहेछ, अनि अरू ल्यापटपहरू पनि केही चलाउनु भएको रहेनछ, सायद हुनुहुन्न होला अहिले।
ए, हुनुहुँदो रहेछ ठिकै छ म्याम। मन्जु म्याम, केही अब बेस्ट अफ लक भनेर मिटिङ अन्त्य गरिदियो नि त।
हस् सर, ल सबैलाई फेरि फेरि धेरै धेरै धन्यवाद। स्पेसल्ली हाम्रो कम्प्युटर टिचर मिलन सरलाई स्पेसल्ली धन्यवाद। सबै शिक्षकहरू, विद्यार्थीहरू, यहाँ नजिक रहनुभएका अभिभावकजीहरू सबैलाई मेरो नमस्कार छ। हामीले विद्यालयको कसरी हुन्छ शैक्षिक अवस्थालाई अगाडि बढाउनको लागि भनेर जुन यो अहिले भर्चुअल किसिमबाट भए पनि हामीले परीक्षा लिन खोजिरहेका छौँ, यसको लागि यहाँहरूले अवश्य पनि राम्रो वातावरण बनाइदिनुहुन्छ होला भन्ने मैले एकदम अपेक्षा गरेको छु। र यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपबाट सञ्चालन गर्नको लागि यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरा मैले एकदमै आशा गरेको छु भन्दै हाम्रो यो जुन यो कार्यक्रम चाहिँ आज यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
म्यामलाई चिसो लागे जस्तो छ।
मलाई सन्चो नहोला जस्तो भइरहने घाँटीहरू।
त्यही भएर मलाई पनि त्यस्तै भइरहेको थियो। फ्यानको हावामा बसेपछि मान्छे त्यस्तै हुँदो रहेछ, घाँटी दुख्ने समस्या क्या। ल भाइ बहिनीहरू सबैलाई बेस्ट अफ लक है।
Best of luck for exam.
ल मैले इन्ड गरिदिएँ है सबैजनालाई, बाई बाई।